नेपाली क्रिकेट टिमका कीर्तिमानी अलराउन्डर दीपेन्द्र सिंह ऐरीले फेरि अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। यसपालि उनले आईसीसी वरीयतामा सुधार गर्दै कीर्तिमानी उपलब्धि हासिल गरेका हुन्। बुधबार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी20 अलराउन्डर वरीयतामा दीपेन्द्र दोस्रो स्थानमा उक्लिएका छन्। नेपाली क्रिकेट इतिहासमा आईसीसी वरीयतातर्फ कुनै पनि खेलाडीले हासिल गरेको यो अहिलेसम्मकै ठूलो उपलब्धि हो। वरीयताको यस अद्वितीय उपलब्धिले दीपेन्द्रलाई नेपाली क्रिकेटको सर्वकालीन सफल खेलाडीमा अग्रस्थानमा उभ्याएको छ। उनी हाल टिमका उपकप्तान हुन्। दीपेन्द्रले सन् 2017मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरे यता लगातार उत्कृष्टता कायम राख्दै आएका छन्। विशेष गरी टी20 क्रिकेटमा उनले ब्याट र बल दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै आएका हुन्। सोही कारण पनि टाइगरका नामले परिचित दीपेन्द्र वरीयताको शीर्ष स्थानतर्फ अघि बढिरहेका छन्। यद्यपि वरीयताको आँकडा जति चम्किलो छ, त्यसको गहिराईमा भने केही प्रश्न चिन्ह पनि उभिएका छन्। दीपेन्द्रले अहिलेसम्म ठूला टिम विरुद्ध खेलिएका म्याचमा खासै स्मरणीय प्रदर्शन गर्न सकेका छैनन्। वरीयताको दोस्रो स्थानसम्म आइपुग्दा उनले अधिकांश कीर्तिमानी इनिङ नेपालभन्दा कमजोर टिम विरुद्ध खेलेका हुन्। मंगोलिया विरुद्ध 9 बलमै अर्धशतक र कतार विरुद्ध एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्दै दीपेन्द्रले विश्व कीर्तिमान त बनाए, तर ती प्रदर्शन बलियो टिम विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा छोड्नुपर्ने प्रभावको सूचक भने होइनन्। भारत, पाकिस्तान, अफगानिस्तान, वेस्ट इन्डिज, बंगलादेश जस्ता उच्च स्तरीय प्रतिद्वन्द्वीसँग भएको भिडन्तमा उनी चुकेको विगत छ। टी20 क्रिकेटमा अलराउन्डरको मूल्य केवल बल र ब्याट चलाउनुमा मात्रै होइन, म्याचको परिणाम बदल्ने क्षमतामा पनि निहित हुन्छ। अहिले दीपेन्द्रका आँकडाहरू सशक्त छन्, तर त्यस्ता क्षणमा उनी कति निर्णायक छन् भन्ने प्रमाण भने कमजोर देखिन्छ। आईसीसीको वरीयतामा दोस्रो स्थानमा पुग्नु केवल सम्मान मात्रै होइन, अब त्यो स्तर अनुसारको प्रदर्शन गर्नु उनको चुनौती हो। आउँदो अगस्तमा हुने आईसीसी टी20 विश्वकप छनौट प्रतियोगिता दीपेन्द्रका लागि परीक्षा हो। नेपालको लागि मात्रै होइन, उनको व्यक्तिगत पहिचानका लागि पनि यो प्रतियोगिता महत्त्वपूर्ण हुनेछ। यदि प्रतियोगितामा आक्रामक ब्याटिङ, निर्णायक बलिङ र उत्कृष्ट फिल्डिङ गरे दीपेन्द्र वरीयताको दोस्रो स्थानका योग्य खेलाडी साबित हुनेछन्। तर यदि उनी फेरि पनि कमजोर टिम विरुद्ध मात्रै धमाका देखाएर बलिया टोलीसँग मौन रहिरहे भने यो वरीयता केवल आँकडाको खेल र समयको उपज मात्र बन्नेछ। दीपेन्द्रभित्रको क्षमतामा कुनै शङ्का छैन। उमेर समूहको क्रिकेटदेखि अहिलेसम्म उनले आत्मविश्वास, साहस र निरन्तरता देखाएका छन्। अब दीपेन्द्रका लागि निर्णायक खेलाडी बन्ने समय आएको छ। नेपाल विश्व क्रिकेटको दैलोमा प्रवेश गर्दैछ। त्यहाँ टिमसँगै दीपेन्द्र जस्ता खेलाडीको निर्णायक भूमिका आवश्यक छ। वर्तमान आईसीसी वरीयता उनले आफ्ना प्रयास र निरन्तरताको पुरस्कार पाएका हुन्। अब त्यो पुरस्कारलाई जिम्मेवारीमा रूपान्तरण गर्नु नै उनको अर्को सफलताको संकेत हुनेछ। हालसम्म दीपेन्द्रले ओडीआई र टी20आईमा गरी 2800 भन्दा बढी रन बनाएका छन्। त्यसक्रममा उनले 13 अर्धशतक र 2 शतकीय पारी खेलेका छन्। यस्तै दीपेन्द्रले हालसम्म अन्तर्राष्ट्रिय क्रिकेटमा 92 विकेट लिएका छन्।